नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले संवैधानिक आयोगहरूमा नियुक्ति भएका 52 जना आयुक्तहरूको नियुक्ति प्रक्रिया र भर्खरै मात्र सर्वोच्च अदालतबाट भएको फैसलाको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज यसै क्रममा हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई। दिनेश त्रिपाठीज्यू वरिष्ठ अधिवक्ता हुनुको साथै संवैधानिक कानुनका विज्ञ समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार वरिष्ठज्यू।
धन्यवाद।
विभिन्न संवैधानिक आयोगमा नियुक्त गरिएका 52 जना आयुक्तहरूको सम्बन्धमा चाहिँ यहाँ आफैले सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन समेत लिएर जानुभएको थियो, आफै निवेदक भएर। र त्यो प्रक्रिया अलिकति हामीले पछाडि फर्केर, हामीले 4-4.5 वर्ष अगाडि पछाडि फर्किएर हेर्दाखेरि चाहिँ त्यो नियुक्ति कसरी हुनुपर्थ्यो संविधानत र कसरी भएको थियो भन्ने कुरा पनि अलिकति ब्याकग्राउन्डतिर फर्क्यौँ कि जस्तो लाग्यो।
अब यो के हो भने यो संवैधानिक पदाधिकारीहरू, संवैधानिक आयोगका सदस्यहरू भनौँ या आयुक्तहरू, यिनीहरू हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू हुन् र यो हाई पावर्ड बडी हो, एकदमै शक्तिशाली बडीहरू हुन्। र यसलाई के भनिन्छ भने यो fourth organ of the state, जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भने जस्तै यो चाहिँ राज्यको चौथो अङ्ग हो। र यसले के गर्छ भने राज्यका अरू तीनवटा अङ्गहरूको निगरानी गर्दछ। उनीहरूलाई एउटा यो एन्टी मेजोरिटेरियन मेजर्स भन्छ। लोकतन्त्र भनेको बहुमतको सरकार हो, तर बहुमतको स्वेच्छाचारिता पनि लोकतन्त्रको लागि खतरनाक हो। त्यस कारण त्यसमा पनि एउटा निगरानी राख्ने, अङ्कुश गर्ने काम चाहिँ यी आयोगहरूले गर्दछन्। अब के भइदियो भने संविधानले यसको विशेष बन्दोबस्त गरेको छ। यिनीहरू हाई कन्स्टिट्युसनल फङ्सनरी भएको नाताले यिनीहरूको नियुक्तिको प्रक्रिया चाहिँ संवैधानिक आयोग, संवैधानिक परिषदले गर्दछ। त्यो संवैधानिक परिषद भनेको चाहिँ के छ भने त्यसमा प्रधानमन्त्री अध्यक्ष हुन्छन्, त्यसमा लिडर अफ अपोजिसन हुन्छन्, सभामुख हुन्छन्, उपसभामुख हुन्छन्, राष्ट्रिय सभाको सदस्य हुन्छ, अध्यक्ष हुन्छन्, त्यसै गरी प्रधान न्यायाधीश हुन्छ। यो एकदम हाई लेभल चाहिँ बडीले तिनीहरूको नियुक्ति गर्दछ। र त्यति मात्र नभएर त्यसलाई चाहिँ फेरि पार्लियामेन्ट्री हेरिङबाट त्यसलाई चाहिँ अनुमोदन गराउनु पर्ने हुन्छ। भनेपछि यो चाहिँ एकदमै जटिल प्रक्रियाबाट, जटिल परीक्षाबाट उनीहरू उत्तीर्ण हुनुपर्ने हुन्छ। संवैधानिक परिषद आफैले त्यहाँबाट सिरियस स्क्रुटनी हुन्छ र त्यसपछि पार्लियामेन्टले, संसदीय सुनवाई समितिले त्यसलाई फेरि परीक्षण गर्छ, त्यसपछि बल्ल यिनीहरूको चाहिँ नियुक्ति हुन्छ। तर यहाँ के भयो भने प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, उहाँले संवैधानिक परिषदसँग सम्बन्धित एउटा चाहिँ अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशले के गर्यो भने संवैधानिक परिषदमा जसरी मैले भने नि 6वटा हाई कन्स्टिट्युसन फङ्सनरिजहरू हुन्छन्, त्यसको सट्टामा उहाँले चाहिँ के छ भने बहुमतीय प्रणालीमा त्यसलाई रूपान्तरित गर्नुभयो र कोरम पनि चेन्ज गरिदिनु भयो अध्यादेश मार्फत। अब यो सबैभन्दा संविधानमाथि सबैभन्दा ठुलो कुठाराघात के भयो भने अध्यादेश मार्फत संविधानै परिवर्तन गर्न खोजियो। योभन्दा डरलाग्दो खतरनाक कुरा केही पनि हुँदैन। अध्यादेश भनेको चाहिँ एक त अलरेडी त्यहाँ संवैधानिक परिषदसँग सम्बन्धित कानुन पनि थियो र संविधानमा पनि त्यसको व्यवस्था छ संवैधानिक परिषदको। अब त्यो चाहिँ रुल अफ the game नै चेन्ज गर्ने गरी त्यो पनि अध्यादेशबाट उहाँले चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर र त्यो कतिखेर अध्यादेश आयो त्यो पनि कसैले थाहा पाएन। 9 बजे पहिला चाहिँ मिटिङ बोलाएको भनियो, त्यसमा चाहिँ कोरम पुगेन भनियो, त्यसपछि दिउँसो कतिखेर फेरि अध्यादेश जारी भयो, कतिखेर फेरि त्यो पदाधिकारीहरूको नियुक्ति भयो। जबकि त्यो दिन बेलुका यो चाहिँ राष्ट्रिय सभाका अध्यक्ष त्यो बेला तिमिल्सिनाजी हुनुहुन्थ्यो, उहाँलाई मिडियाले सोध्यो आज तपाईँहरूको चाहिँ मिटिङ बसेको थियो, त्यसमा चाहिँ लिडर अफ अपोजिसन सभामुखले भाग लिनुभएको थिएन, त्यसमा के नियुक्तिहरू भएको थियो भन्दाखेरि होइन के पनि नियुक्ति भएको छैन भनेर मिडियालाई उहाँले जवाब दिनुभएको थियो।
भनेपछि उहाँलाई पनि थाहा थिएन वा लुकाउनु भयो?
लुकाउनु भयो। त्यसपछि के भयो भने संसद त्यसपछि भङ्ग भयो। संसद भङ्ग भइसकेपछि अब सबैभन्दा यो चाहिँ धोखाधडीपूर्ण कार्य के भयो भने, जालसाजीपूर्ण या कृत्य काम के भयो भने ओलीजीले त्यो नामहरू पठाउनु भयो फेरि संसदमा र के भन्नुभयो भने यो त अस्ति हामीले नियुक्त गरेका संवैधानिक परिषदले नियुक्त गरेका पदाधिकारीहरू हुन्, त्यसलाई के गर्नु पर्यो भने अब संसदीय सुनवाई गरिदिनु पर्यो।
अब पार्लियामेन्ट जब डिजल्भ भइसक्यो, पार्लियामेन्ट डिजल्भ भएपछि संसदीय सुनवाई समिति इप्सो फ्याक्टो त्यो स्वतः डिजल्भ हुन्छ, त्यो बडी नै त्यहाँ रहँदैन भने कसले सुनवाई गर्ने?
हजुर। हजुर। त्यो बडी नै मृत भइसक्यो नि त।
बडी नै मृत भयो भनेपछि।
हजुर।
तर के हो भने फेरि 45 दिनको एउटा चाहिँ अत्तो थापेर, किनभने नियमावलीमा के बन्दोबस्त गरिएको थियो भने यदि सुनवाई हुन सकेन भने 45 दिनभित्र नियुक्ति गर्नलाई बाधा हुने छैन।
हजुर।
तर त्यो कुन स्थितिको लागि थियो भने त्यसको पनि बडो जालसाजीपूर्ण प्रयोग भएको छ।
हजुर।
45 दिनको प्रावधान के को लागि हो भने संसदीय सुनवाई समिति एक्जिस्टेन्समा छ, त्यसले सुनवाई पनि गर्यो तर निर्णय लिएन या सुनवाई नै गर्न सकेन, तर बडी त हुनु पर्यो नि, यहाँ त बडी नै छैन, एक्जिस्टेन्स नै छैन भनेपछि त्यो पनि एउटा चाहिँ गम्भीर रूपमा धोखाधडीपूर्ण तरिकाले, जालसाजीपूर्ण तरिकाले त्यो चाहिँ नियुक्ति गरियो।
निर्णय लिए गर्न सकेन, बडीको एक्जिस्टेन्सै छैन। हजुर। हजुर।
त्यसको 6-8 महिनापछि फेरि अर्को चाहिँ अर्को लट पनि सुरुमा 38 जनाको, त्यसपछि अर्को 20 जनाको, फेरि चाहिँ के छ भने त्यही अध्यादेशलाई फेरि रिप्रमोल्गेट गरियो अनि फेरि अर्को 20 जनाको पनि नियुक्ति गरियो।
हजुर।
मैले दुवैचोटि चाहिँ सर्वोच्च अदालतलाई गुहारेको थिएँ, मैले इन्ट्रिम अर्डर पनि मागेको थिएँ।
हजुर। 32 र 20 होला, 52, 32 र 20।
हजुर, अनि यस्तो थियो, 38 जनाको नियुक्ति गरियो तर 5-6 जनाले नियुक्ति नै लिएन, किनभने कसैको त्यहाँ योग्यतै पुगेको थिएन, किनभने हतार हतारमा त्यो स्क्रुटनाइज गर्ने पनि उनीहरूसँग फुर्सद भएन।
हजुर। हजुर। अफकोर्स। ए हजुर हजुर हजुर।
कोही अब बिए पनि पास नगरेका मान्छे पनि नियुक्त गरिएका थिए, ती चाहिँ अब नियुक्ति लिन मिलेन।
हजुर।
अब यस्तो खालको पनि थियो त्यहाँ। त्यस कारण के छ भने 38मा 5-6 जनाले नियुक्ति लिएनन्, 32 जनाले लिए, अर्कोचोटि 20 जनाले लिए, गर्दाखेरि 52 जनाको चाहिँ त्यसरी एउटा संविधानलाई मिचेर, कानुनलाई मिचेर र एउटै दिउँसै रात पार्ने गरी त्यो नियुक्तिहरू गरिएको थियो।
52 जना भयो। के यो संवैधानिक काइन्ड अफ संवैधानिक कु भन्न मिल्छ यसलाई? के छ?
मैले त्यो बेला भनेको थिएँ यो काइन्ड अफ सफ्ट को हो, संविधानमाथि गरिएको गम्भीर कुठाराघात हो, प्रहार हो, धोकाधडी हो र त्यसले एउटा अर्को सबैभन्दा
सब प्रहार हो। अब सर, अनि हजुरले अब यसको विरुद्धमा सर्वोच्च अदालतमा जुन रिट लिएर जानुभयो होइन, के थियो यहाँको विशेष माग दाबी चाहिँ के थियो? यहाँ लगायत अब विभिन्न अब हाम्रो ओमजी लगायत अरू पनि अन्य पनि अधिवक्ताहरू हुनुहुन्थ्यो होइन?
हो अब हाम्रो कमन चाहिँ डिमान्ड के हो भने पहिलो कुरा जुन यो अध्यादेश छ यो नै संविधान विपरीत छ, संविधान विपरीत अध्यादेश चाहिँ जारी हुनै सक्दैन र अध्यादेशको जुन आधारभूत अवधारणा हो त्यो भनेको चाहिँ के छ भने त्यो एकदमै इमर्जेन्सी पावर हो।
हजुर।
अध्यादेश like is extraordinary and emergency power, त्यो चाहिँ एउटा नर्मल सिचुएसनमा त्यो चाहिँ जारी गरिँदैन।
एकदमै गरेको।
यो पदाधिकारीहरूको नियुक्तिको कुरा भनेको चाहिँ त्यो चाहिँ एउटा अपरझट आइरहेको कुरो होइन,
फेरि यो विगत कहिलेदेखि खाली नै थियो नि त होइन,
कहिलेदेखि खाली थियो। यो त के छ भने एउटा इमर्जेन्ट एउटा क्राइसिस केही आयो र त्यहाँ एक्ज्याक्टली र त्यहाँ कुनै कानुनी बन्दोबस्त छैन।
क्राइसिस म्यानेजमेन्ट गर्नको निमित्त।
Already we have a law for the appointment, for the constitutional appointment.
हजुर।
Already चाहिँ संवैधानिक परिषद सम्बन्धी कानुन थियो, त्यसको एपोइन्टमेन्ट सम्बन्धी कानुन थियो, संसदीय सुनवाई सम्बन्धी अलरेडी संवैधानिक बन्दोबस्त छ, त्यहाँ कुनै लिगल भ्याकुम छैन र यो तत्काल उपस्थित भएको कुनै चाहिँ गम्भीर मामिला त्यस्तो होइन। It's a normal process. नियुक्ति हुनु भनेको स्टेटको लागि त्यो नर्मल कुरा हो। यो अध्यादेश भनेको यसलाई हामी कसरी बुझौँ भने जस्तो कोभिड आयो, कोभिड आउँदाखेरि हामीसँग त्यो परिकल्पना गरिएको कुरो थिएन हो।
थिएन।
त्यस्तो बेलामा चाहिँ के छ भने अध्यादेश जारी हुनसक्छ। त्यो रोगसँग लड्नको लागि त्यो बेला पार्लियामेन्टको सेसन पनि बोलाउन सकिँदैन थियो। अलरेडी चाहिँ त्यो के छ भने अध्यादेश जारी गर्ने अनि भएको संसदलाई भङ्ग गर्ने, यो त संविधानमाथि गरिएको योभन्दा ठुलो ज्यादती र जालसाजी केही पनि हुन सक्दैन।
हो। हजुर। अब
त्यसकारण हामीले यो भन्यो कि यो संसदीय सुनवाई पनि यसको भएको छैन र त्यसपछि यसको चाहिँ यो अध्यादेशद्वारा रुल बाई अर्डिनेन्स हुन सक्दैन, किनभने यसले के गर्छ भने रुल बाई अर्डिनेन्सले यसले चाहिँ पार्लियामेन्टलाई, पार्लियामेन्ट्री डेमोक्रेसीलाई विकेन गर्छ, कमजोर बनाउँछ र यसले चाहिँ के गर्छ भने डिलेजिटिमाइज गर्छ, पार्लियामेन्टलाई पनि डिलेजिटिमाइज गर्छ र एक्जिक्युटिभ पावरको सेन्टर चाहिँ एक्जिक्युटिभ हुन जान्छ, जुडिसियरीलाई पनि कमजोर बनाउँछ।
यस। हजुर।
त्यस कारण के छ भने यो रुल बाई अर्डिनेन्स हुन सक्दैन र त्यसमा पनि यो अध्यादेश कस्तो भयो भने संविधानको बरखिलाफमा यो अध्यादेश जारी गरियो। त्यस कारण यो then and there यो चाहिँ खारिज हुनुपर्छ। तत्काल चाहिँ यो अन्तरिम आदेश जारी गरेर यो संवैधानिक पदाधिकारीहरूलाई काम गर्न रोक्नुपर्छ भन्ने लगायतको मागहरू थियो, त त्यो भएन। तर अब यो जुन फैसला आयो यसले चाहिँ हजुर हजुर
हो, अब म फैसलातिरै जाँदै थिएँ हजुर। अब फैसलातिर जाँदाखेरि यहाँको यो 4 वर्षको होइन, 4 वर्षको लडाइँ, कानुनी लडाइँ, अब त्यसमा यहाँ कतिको आशावादी हुनुहुन्थ्यो एउटा त होइन। दोस्रो कुरा चाहिँ अब अहिलेको फैसलालाई हेर्दाखेरि अब जुन यहाँले भन्नुभयो नि त्यो अध्यादेश नै, यहाँहरूको त अध्यादेश नै जसरी ल्याइयो त्यो नै संवैधानिक थिएन नि त, प्रक्रियाहरू संवैधानिक प्रक्रिया अनुसार ल्याइएको थिएन भन्ने यहाँहरूको जुन माग थियो त्यो मागको कति सम्बोधन भयो र यो फैसलालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले एज अब वरिष्ठ अधिवक्ता, संविधानविदको हिसाबले?
हजुर हो। अब यो फैसलाले एउटा के गर्यो भने
हजुर
संविधानलाई चाहिँ छतविछत बनायो र न्यायपालिकाको जुन विश्वसनीयता हो त्यसमा अपूरणीय क्षति पुर्यायो। The credibility of the court judiciary is gone. अब के हो भने यसले चाहिँ त हामीलाई संसारका सामु हामी बडो गर्वका साथ भन्थ्यौँ कि केही कुरामा नेपालको जुडिसियरीले राम्रो इक्जाम्पल गरेको छ भन्थ्यौँ, तर यो फैसलाले चाहिँ साँच्चीकै भन्यो भने एकदमै लज्जित बनाएको छ।
हजुर
साँच्चीकै भन्यो भने हामी संसारको सामुन्ने मुख देखाउन लायक छैनौँ र यस्तो जुडिसियरीलाई माथि हामी कसरी गर्व गर्न सक्छौँ जसले हेर्नुहोस् अमेरिकामा के थियो भने जुन बेला अमेरिकाको संविधान बन्यो त्यो बेला पावर अफ जुडिसियल रिभ्यू भन्ने कन्स्टिट्युसनमा थिएन, तर त्यहाँको सर्वोच्च अदालतले के गर्यो भने, सुप्रिम कोर्टले के गर्यो भने मारवाडीको केसमा, मारवाडी भर्सेस मेडिसनको केसमा के गर्यो भने उसले भने यदि त्यहाँ लिखित संविधान छ भने it is a province and duty of the court to say what the law is.
हजुर
यो हामीले हाम्रो जिम्मेवारी हो कि कानुन के हो, संविधान के हो, त्यसको व्याख्या गर्ने काम हाम्रो हो। पावर अफ जुडिसियल रिभ्यू चाहिँ के थियो भने जुडिसियल इन्भेन्सन थियो। त त्यहाँ चाहिँ अमेरिकन कोर्टले जुडिसियल रिभ्यूको पावर चाहिँ व्याख्याद्वारा चाहिँ सृजना गर्यो। हामी कहाँ चाहिँ के छ भने power of judicial review already संविधानमा छ। हाम्रा न्यायाधीशहरूले के गर्नुभयो भने त्यो जुडिसियल रिभ्यूको पावरलाई चाहिँ के छ भने त्यो आफै सरेन्डर गर्नु हो, सरेन्डर गर्नु हो।
इन्टरटेन गर्नु भएन है, सरेन्डर इन्टरटेन त भएन नै भएन होइन, सरेन्डर भयो।
साँच्चीकै भन्यो भने यो अदालतलाई होइन, यो त सरेन्डर भयो। संविधानको व्याख्याद्वारा आफ्नो अधिकार आफै समाप्त गरियो, कटौती गरियो।
हजुर
संसारले योलाई कुन रूपमा लिएला कि संसारमा एउटा यस्तो पनि न्यायपालिका छ जसले यसलाई यति शक्ति संविधानले यति धेरै अधिकार सम्पन्न, शक्ति सम्पन्न बनाएको छ, संवैधानिक इजलासको गठन गरेको छ, जसलाई संविधानको अन्तिम व्याख्याता भनेको छ। तर यस्तो संवैधानिक इजलासले के गर्छ भने व्याख्याद्वारा आफ्नो अधिकारलाई कटौती गर्दछ, आफ्नो अधिकारलाई जिरोमा पुर्याउँदछ र भन्छ, कस्तो शब्द प्रयोग गरिएको छ भने यो अध्यादेशको त रिभ्यू नै हुन सक्दैन, यो त एक्जिक्युटिभ विस्डम हो। एक्जिक्युटिभ विस्डम कार्यपालिकीय बुद्धिमत्ताको बारेमा त्यो कुनै विधिशास्त्रमा कुनै शब्द छैन, संसारको कुनै पनि संवैधानिक विधिशास्त्रमा त्यस्तो कुनै शब्दको छैन।
हजुर
इभेन के छ भने जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी हुन्छ र रिटन कन्स्टिट्युसन हुन्छ त्यहाँ जुन लेजिस्लेटिभ विस्डम हुन्छ नि त्यो पनि is subject to judicial review, किनभने of course parliament can legislate within the four corner of the constitution.
हजुर
संविधानको चार किल्लाभित्र रहेर मात्रै कानुन बन्न सक्छ।
कोर्स हो, कानुन
संविधानको धारा 1मै भनेको छ कि संविधानसँग बाझिने कानुन चाहिँ बाधिएको हदसम्म चाहिँ त्यो शून्य हुन्छ, अमान्य हुन्छ।
अमान्य हुन्छ
भनेपछि उहाँहरू चाहिँ के भन्नुहुन्छ भने होइन, यो त एक्जिक्युटिभ विस्डम हो, यसको चाहिँ जुडिसियल रिभ्यू नै हुन सक्दैन। भनेपछि त संविधान त समाप्त भयो नि, त्यसले त सर्वोच्च अदालतको सर्वोच्चता पनि समाप्त भयो। सर्वोच्च अदालत त साँच्चीकै भन्यो भने अब कार्यपालिकाको मातहतको एउटा निकायको रूपमा रह्यो, किनभने कार्यपालिकाको स्वेच्छाचारितालाई एउटा करेक्ट गर्ने, त्यसलाई एउटा चाहिँ कन्स्टिट्युसनल डिसिप्लिनभित्र राख्ने काम चाहिँ सर्वोच्च अदालतको हो।
अफकोर्स हो नि।
तर यहाँ त सर्वोच्च अदालत आफै सरेन्डर गर्छ, उसले भन्छ होइन हामी त यसको तिम्रो रिभ्यू हुन सक्दैन, हामी रिभ्यू गर्दैनौँ, यो त एक्जिक्युटिभ विस्डम हो। भनेपछि अब योभन्दा खतरनाक कुरा अर्को के हुनसक्छ? यो त के छ भने it's a death of the constitutional democracy in Nepal. यो जुन फैसला आएको छ मान्छेले सामान्य रूपमा लिएको छन्, तर त्यो होइन। यो त साँच्चीकै भन्यो भने नेपालमा संवैधानिक लोकतन्त्र त्यो मितिदेखि मृत भइसक्यो, सर्वोच्च अदालतको सर्वोच्चता समाप्त भइसक्यो। अब म त के भन्छु भने यसलाई एकछिन परिकल्पना गर्नुहोस्। उहाँहरूले के नजिर स्थापित गर्नुभयो भने कि एक्जिक्युटिभले एउटा चाहिँ अध्यादेश जारी गर्यो, त्यो एक्जिक्युटिभ विस्डम हो, त्यसको बारेमा चाहिँ रिभ्यू हुन सक्दैन। भोलि प्रधानमन्त्रीले एउटा चाहिँ अध्यादेश जारी गर्नुभयो कि सर्वोच्च अदालतका सबै न्यायाधीशहरू आजदेखि बर्खास्त गरिएका छन्।
हजुर
अब प्रधानमन्त्रीले चाहिँ क्याबिनेटले चाहिँ प्रधान न्यायाधीशदेखि सबै न्यायाधीशहरूको नियुक्ति गर्नेछ।
भनेर अध्यादेश ल्यायो भने त उहाँहरूले त आफ्नो हात काटेर दिइसक्नु भएको छ।
हजुर।
अनि त्यसको जुडिसियल रिभ्यू नै हुन सक्दैन भनेपछि उहाँको अधिकार कहाँ गयो? त कमसेकम आफ्नो अधिकारप्रति नै उहाँ एउटा सजगता छैन। हामी कस्तो सर्वोच्च अदालत छ हामीसँग, कस्ता न्यायाधीशहरू छन् जसले
संवैधानिक सर्वोच्चताको कुरा गर्छौँ हामी, कानुनको शासनको कुरा गर्छौँ होइन सर? भनिसकेपछि त
होइन, म त के भन्छु भने what will happen if salt will lose its saltness. नुनको काम चाहिँ नुनिलो हुनु हो, चिनीको काम गुलियो हुनु हो। त्यो दिनको कल्पना गर्नुहोस् जुन दिन नुनले आफ्नो नुनिलोपना गुमाउनेछ, चिनीले आफ्नो गुलियोपना गुमाउनेछ, त्यो दिन नुनिलो खोज्न कहाँ जाने, गुलियो खोज्न कहाँ जाने?
हजुर।
अदालत के को लागि हो भने कि यसले चाहिँ नागरिक अधिकारको रक्षा गर्छ, संविधानको रक्षा गर्छ, विधिको शासनको रक्षा गर्छ, कार्यपालिकाको स्वेच्छाचारिता निरङ्कुशताको विरुद्ध चाहिँ एउटा सेफगार्ड हो। तर अदालतले नै सरेन्डर गर्दछ। अनि के भयो त अब? र साँच्चीकै भन्यो भने अब संविधानको धारा 284 के भयो? 284 जसमा यो संवैधानिक परिषदको बन्दोबस्त गरिएको छ, त्यो अब के भयो त?
हजुर।
अब त के छ भने अध्यादेश ल्याएर त्यो संशोधन हुन सक्ने भयो। त्यसपछि जुन म्यान्डेटरी प्रावधान हो 292, जसले चाहिँ यो संसदीय सुनवाईको होइन सर्वशक्ति यो त निरङ्कुश बनाइदियो र आफूलाई चाहिँ के हो भने कार्यपालिकाको मातहतको एउटा निकायको रूपमा यसले स्थापित गर्यो।
हजुर। भनेपछि यसले चाहिँ यो फैसलाले त एक्जिक्युटिभलाई त मोर स्ट्रङ बनायो नि त होइन, निरङ्कुश बनायो नि त एक्जिक्युटिभ पावरलाई त,
यो चाहिँ एकदमै खतरनाक नजिर स्थापित भएको छ। र साँच्चीकै भन्ने हो भने अब म त के भन्छु भने यो संवैधानिक जुन इजलास छ, it has to be delete from the constitution. यस्तो संवैधानिक इजलास राखेर त्यसको अर्थ छैन। जसले आफ्नो संविधानलाई नै खतम, संविधानलाई नै ध्वस्त गर्दछ,
जसको संरक्षण गर्नु पर्थ्यो।
संरक्षण गर्नुपर्नेमा संविधानै ध्वस्त गर्ने।
हजुर।
अब त के भयो भने यो त संविधानलाई त न्यायाधीशबाट बचाउनु पर्ने स्थिति आयो। अब यो संविधानलाई कसैबाट सबैभन्दा ठुलो खतरा छ भने मिलिट्रीको जनरलहरूबाट होइन, कार्यपालिकाबाट त छँदैछ, तर सबभन्दा ठुलो खतरा चाहिँ के छ भने न्यायाधीशहरूबाट देखियो। त्यस कारण के छ भने यो चाहिँ अब यो डरलाग्दो भयो। पञ्चायतकालमा पनि यस्तो अदालत थिएन। पञ्चायतकालमा पनि हेर्नुहोस्, त्यो बेला म सम्झिन्छु एउटा फैसला छ, यो क्याई सिंहले एउटा पर्चा बाँडे र पर्चामा के लेखिएको थियो भने यो पञ्चायत भनेको यो फासिस्ट व्यवस्था हो, हामी सबैले यसलाई बन्दुकले यसलाई चाहिँ फाल्नुपर्छ भनेर पर्चा बाँड्दाखेरि उनलाई मुद्दा चलाइयो।
हजुर। हजुर।
राजकाजको मुद्दा चल्यो, अदालतले छोडिदियो। हेर्नुहोस् त्यो बेलाको अदालत पञ्चायतकालको किङ महेन्द्र निर्दलीय पञ्चायत व्यवस्था लागू गरेको थिए, सारा नेताहरू जेलमा थिए। त्यो बेला त्यसो पर्चा आउँदाखेरि पनि अदालतले भन्यो होइन, यो चाहिँ उनले आफ्नो विचार व्यक्त गरे, there is no clear and present. अमेरिकाको चाहिँ सिंह भर्सेस युनाइटेड स्टेटको जुन नजिर थियो त्यसमा लागू गरियो र भनियो कि त्यसले के थ्रेट क्रिएट गर्यो र को बन्दुक लिएर आयो, कोही पनि बन्दुक लिएर आएन।
हजुर। भनेपछि कोर्टको सर्वोच्चता थियो
भनेपछि त्यो बेलाको अदालत, पञ्चायतको बेलाको अदालत कस्तो थियो र अहिलेको तथाकथित लोकतन्त्रको अदालत कस्तो छ।
त्यति बेलाको पनि।
त्यो बेला चाहिँ हेर्नुहोस् विश्वनाथ उपाध्यायले कसो कसो फैसला लेखे,
अनि हजुर।
अब अहिलेको चाहिँ न्यायाधीशहरू कस्ता छन्?
अनि सर अब जुन यो अध्यादेशको सम्बन्धमा जुन यहाँहरूले चाहिँ अध्यादेश यो वैधानिक भएन भन्ने कुराहरू उठाउनु भएको थियो, फैसलाले त्यो कुरालाई त उठानै गरेको अवस्था पाइँदैन जस्तो छ।
होइन, अब
अनि अर्को कुरा चाहिँ अब जुन यो राय बजाउने कुरा छ नि, अब अहिलेको अब सबैभन्दा एउटा विवादित कुरा त्यो पनि छ होइन। अब जस्तो प्रधान न्यायाधीश लगायत एकजना हाम्रो नकुल होइन, माननीय नकुल श्रीमानले एउटा राय, त्यसै गरेर सपना प्रधान मल्ल माननीयको अर्को राय, माननीय न्यायाधीशज्यूको, त्यसै गरेर अरू दुईजनाको अर्को राय छ नि।
नकुल
यो राय बजाउने कुरामा चाहिँ यो मध्ये अब जस्तो हजुरको प्रधान न्यायाधीशकै जुन रायको कुरा गरौँ न होइन, त्यसले चाहिँ हाम्रो जुन रिटको माग थियो नि त्यो मागलाई एड्रेस गरेको थियो त?
होइन, यस्तो छ, यो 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 चाहिँ रिट जारी गर्ने, रिट खारेज गर्ने, त्यो दुइटैले कुनै संवैधानिक व्याख्या गरेको छैन।
कसैको रायले चाहिँ माग गरेको अवस्था छ, व्याख्या भएको छ त त्यो? हजुर।
मान्छेहरूले चाहिँ के छ भने माइनोरिटीको ओपिनियनमा रिट त जारी गर्यो, त्यसमा पनि के गरेको छ भने कुनै त्यो अध्यादेशको संवैधानिकताको बारेमा बोलेको छैन, संसदीय सुनवाईको संवैधानिकताको बारेमा बोलेको छैन, जुन चाहिँ यो धारा 284 को स्ट्याटस के हो त्यसको बारेमा बोलेको छैन।
हजुर।
भनेपछि संविधानको ठिक छ, कहिलेकाहीँ के छ भने माइनोरिटी ओपिनियनले पनि एउटा भविष्यको लागि मार्गदर्शन गर्छ, त्यसले कुनै पनि मार्गदर्शन गरेको छैन। र त्यसमा पनि एउटा डरलाग्दो कुरा के छ भने पहिलोचोटि चाहिँ प्रोसिडरल कारणले रिट जारी गरिएको भनिएको छ, तर दोस्रोचोटि किन दुईचोटि, एकचोटि 20 जनाको भएको छ नि, त्यो बेलाको चाहिँ फेरि प्रधानमन्त्रीको त्यो अध्यादेश र त्यसलाई सदर गरेको छ।
32 जना।
त्यो झनै खतरनाक कुरो छ। एउटा के छ भने रिप्रोमोल्गेसन अफ the अर्डिनेन्सलाई चाहिँ संसारभरि नै हरेक लोकतान्त्रिक देशमा पहिलोचोटि जारी गरेकोलाई पनि फ्रड भनिन्छ, यो खराब हो, एन्टी डेमोक्रेटिक भनिन्छ, पार्लियामेन्ट्री डेमोक्रेसीलाई त्यसले अन्डरमाइन गर्छ।
हजुर
दोस्रोचोटिको त झन् यो त फ्रड अन the constitution भनिन्छ।
हजुर
जस्तो भारतीय सर्वोच्च अदालतले यो बधवाको केसमा, बधवा भर्सेस स्टेट अफ बिहारको केसमा त्यहाँ पनि के गरिएको थियो भने एउटै अध्यादेशलाई संसदमा लगिरहन्थ्यो, विधानसभामा लगिदिन्थ्यो, फेरि त्यसलाई जारी गरिन्थ्यो। त्यसलाई भने यो त संविधानमाथिको गम्भीर धोकाधडी हो। अब भन्नुहोस्, एकचोटि अध्यादेश जारी गरेर तपाईँले 38 जनाको नियुक्ति गर्नुभयो, त्यो अध्यादेशलाई फेरि तपाईँले संसदमा लानु भएन र अगेन त्यसबाट फेरि 20 जनाको नियुक्ति गर्नुभयो, अनि दोस्रो चाहिँ पटकको नियुक्ति चाहिँ वैधानिक छ भनेर अदालतले बोल्दछ भने त्यसमा हामीले कुनै यो त्यसलाई हामीले कुनै यो चाहिँ राम्रो फैसला हो भन्न सक्ने स्थिति छ त?
हजुर जजमेन्ट हो होइन? हजुर
त्यो त झन् त्यसले केही पनि तात्विक रूपमा त्यसले त झन् अध्यादेशलाई वैधता प्रदान गर्यो, त्यसमा पनि रिप्रमोल्गेसन अफ अर्डिनेन्सलाई झन् वैधता प्रदान गर्यो।
हजुर
यो त झनै खतरनाक छ, झनै डरलाग्दो छ। त्यस कारण साँच्चीकै भन्यो भने यो माइनोरिटी ओपिनियनले पनि कुनै मार्गदर्शन गरेको छैन, त्यसले भविष्यको लागि कुनै बाटो देखाएको छैन, संविधानवादको कुनै मार्गचित्र कोरेको छैन। र साँच्चीकै भन्यो भने यो नेपालको कन्स्टिट्युसनल डेमोक्रेसीको हिस्ट्रीमा यो सबैभन्दा खतरनाक र डरलाग्दो फैसला हो।
हजुर
यसले नेपालमा संविधानवादको, संवैधानिक लोकतन्त्रको इन्डिपेन्डेन्स अफ जुडिसियरी नै खतम भयो नि। जुडिसियरी नै आफूलाई चाहिँ जब कार्यपालिकाको हामी मातहतमा छौँ, तिमीले गरेको हरेक कुराको हामी कुनै जुडिसियल रिभ्यू गर्दैनौँ, तिमीले गरेको सबै काम ठिक छ भन्ने हो भने त्यो why you need court, why you need constitutional bench? हेर्नु, दक्षिण अफ्रिकाको कन्स्टिट्युसनल कोर्टले कति राम्रो राम्रो फैसला गरेको छ। आज संसारभरिका मान्छेहरूले दक्षिण अफ्रिकाको कन्स्टिट्युसनल कोर्टको उदाहरण दिन्छन्। आज हेर्नुहोस्, हाम्रो अदालत के भयो, हाम्रो डेमोक्रेसी के भयो, सेपरेसन अफ पावर के भयो, यो कहाँ पुग्यो भन्नुहोस् त?
अफकोर्स, या हजुर
यो त कस्तो भयो भने भारतमा इमर्जेन्सीको बेलामा एउटा फैसला थियो, ADM Jabalpur versus union of इन्डियाको केसमा। त्यसमा के भएको थियो भने इमर्जेन्सीको बेलामा यो हेबियस कर्पस चाहिँ रिटै सस्पेन्ड हुन्छ भनेर इन्डियन सुप्रिम कोर्टले बोलिदियो। डरलाग्दो थियो, खतरनाक थियो। पछि गएर चाहिँ के छ भने यो सिनियर चन्द्रचूडले गरेको पनि त्यसमा थिए, जुनियर चन्द्रचूडले आएर अस्ति 2017 2017मा बल्ल त्यो ऊहरू हो। इमर्जेन्सीको बेलामा राइट टु लाइफै सस्पेन्ड हुन्छ भनेर त्यस्तो खतरनाक फैसला गरेको थियो।
हजुर
हामी कहाँ झन्डै झन्डै त्यो फैसला ग्रहण गर्न लागेको थियो। नेपालमा इमर्जेन्सी लागेको बेलामा यो गौरी प्रधानको केसमा पर्यो, त्यसमा म लयर थिएँ।
हजुर
त्यहाँ चाहिँ पहिलो हेबियस कर्पस रिट थियो त्यो इमर्जेन्सी लागेपछि। कोर्ट त्यो बेला कन्फ्युज थियो र उनीहरूको भनाइ के थियो, होइन यो जब इमर्जेन्सी लागेको छ भने त फन्डामेन्टल राइट्सहरू सस्पेन्ड हुन्छ, right to have a habeas corpus पनि सस्पेन्ड हुने हो कि भन्दाखेरि हामीले क्लियर गऱ्यौँ बेन्चलाई, त्यस्तो होइन, राइट टु लाइफ कहिले पनि सस्पेन्ड हुँदैन। त्यो इन्डियन सुप्रिम कोर्टको त्यो जजमेन्ट चाहिँ खराब जजमेन्ट हो। त्यसलाई चाहिँ के छ भने जस्टिस भगवती आफैले क्रिटिसाइज गरे, उनले त्यो बेन्चमा थिए, अर्को न्यायाधीशले पनि त्यसलाई क्रिटिसाइज गरे, भने होइन त्यो बेला हाम्रो यो स्ट्यान्ड ठिक थिएन।
हजुर
त्यस कारण के छ भने अब यो जजमेन्ट कहिले सचिएला, म त सचिन्छ कि सचिँदैन, अब यो कहिले यसको कम्पोजिसन चेन्ज होला, फेरि अब यस्तै खालको मुद्दा आउनु पर्यो, फेरि अब अध्यादेशकै बारेमा सबभन्दा खतरनाक पार्ट यसको अध्यादेशलाई जुन लेजिटिमाइज गर्यो नि, भ्यालिडेट गर्यो नि, अब त कस्तो भयो भने जस्तो सुकै अध्यादेश पनि जारी हुन सक्ने भयो।
भ्यालिडेट गर्नुलाई
र एउटा कुरा कस्तो खतरनाक एउटा चाहिँ प्रेसिडेन्ट कायम गर्नुभयो भने कि अब यो अध्यादेश चाहिँ खारेज भइसक्यो, अब यसको बारेमा केही बोलिरहनु परेन। त्यो अध्यादेशले गरेको नियुक्ति चाहिँ 6 वर्षसम्म कायम रहने होइन, त्यसको खराब परिणाम चाहिँ हामी अहिले भोगिरहेको छौँ।
चाहिँ रहने अहिले पनि अब। हजुर
अध्यादेश चाहिँ टेक्निकली अब अध्यादेश चाहिँ प्रचलनमा छैन, त्यसको आयु पनि त्यस्तो लामो हुँदैन, 60 दिनभित्र पास भएन भने यसै पनि जान्छ, पार्लियामेन्टमा पेस भएन भने यसै पनि जान्छ।
हजुर
अनि त्यो चाहिँ त्यसको चाहिँ वैधता परीक्षण नहुने भनेपछि यस्तो आत्मघाती खालको यो जुन जुन जजमेन्ट आयो, त्यो चाहिँ हामी संवैधानिक कानुनका, म एउटा संवैधानिक कानुनको विद्यार्थीले मलाई त बडो लज्जाबोध भइरहेको छ।
हजुर, यो त्यो त अब
र अहिले त मलाई त कस्तो फिल भयो भने, अहिले मलाई रिग्रेट भइरहेछ कि मैले त्यो मुद्दा नहाल्नु पर्थ्यो, किनभने त्यो मुद्दा हालेर एउटा चाहिँ नयाँ जुरिस्प्रुडेन्स बन्ला, कार्यपालिकाको चाहिँ यो स्वेच्छाचारिता चाहिँ चेक होला, संविधानको सर्वोच्चता स्थापित होला भनेको त झन् संविधानै खतम गरिदियो।
हजुर हजुर
बरु त्यो मुद्दा नहालेको भए हो, बरु त्यो मलाई अहिले गिल्टी फिल भइरहेछ, त्यो मुद्दा नहालेको भए होइन, यसो भयो, त्यो मुद्दा नहालेको भए त कमसेकम ठिकै छ, जागिर खानेसम्मको कुरा हो, जागिर खाइरहन्थे होइन, जागिर खानेसम्मको नै कुरा हो, जति हार्म हुन्थ्यो।
सुसाइडल भयो कि भन्ने कतै होइन? होइन, तर होइन नि सर, अब यस्तो अच्छा
तर कमसेकम संविधानको यस्तो चाहिँ अपव्याख्या, यस्तो चाहिँ आत्मघाती व्याख्या त हुने थिएन।
हजुर
अहिले त नेपालको स्थिति कस्तो भइसक्यो भने कुनै गम्भीर संवैधानिक प्रश्नहरू अब अदालतमा लाने भएन, किनभने झन् त्यो कार्यपालिकाको त्यसलाई नै लेजिटिमाइज गर्देला भन्ने डर भयो।
हजुर हजुर
एकचोटि अमेरिकामा के हो भने
हजुर सर, अब हामी एकदम कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ अहिले।
हजुर हजुर हजुर
अब यहाँको एकदमै यो कन्टिन्यू गर्न अझै पनि मलाई धेरै इच्छा छ, तर अब समयको कारणले गर्दाखेरि अब यो जुन हामीले अहिले एउटा संविधानको सर्वोच्चताको होइन, कानुनको शासनको कुरा गर्छौँ, त्यसै गरेर अब इन्डिपेन्डेन्ट जुडिसियरीका कुराहरू गरिराखेका छौँ, जुन अहिले एकदमै धरापमा परेको भन्ने कुराहरू यहाँले नै भनिसक्नुभयो। अब यो सबैको अब लास्टमा अन्तमा भन्नुपर्दाखेरि चाहिँ हामीले कहाँबाट कस्तो के पहल गर्नु पर्ला जोबाट यसको चाहिँ सुधार होला अथवा यसको पुनर्व्याख्या गर्न सकिएला, अथवा यसलाई पनि त चेक एन्ड ब्यालेन्स गर्ने केही न केही एउटा त्यस्तो हामीले के के सोच्नु पर्ला, के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? किन भन्दाखेरि अब एउटा नागरिक भएको, सचेत नागरिक भएको हैसियतले पनि जस्तो हिजो यहाँले नगर्नु भएको भएदेखि मैले गरेको भए हुन्थ्यो कि भन्ने पनि त एउटा गिल्टी रहन्थ्यो नि त होइन? तर त्यो त रहेन नि, हजुरले प्रयास गर्नुभयो, हजुर जस्ता धेरै नागरिकहरूले प्रयास गर्नुभयो, गर्दा गर्दै पनि त्यो सुसाइडल भयो, त्यो सुसाइडल भयो, कहिले कहिले it happens होइन।
तर त्यो प्रतिपादक पो भयो त, झन् उल्टो व्याख्या भयो। एक्ज्याक्टली।
तर अब सुधार गर्नका लागि अबको दिनहरूमा चाहिँ यो हाम्रो डेमोक्रेसीलाई, हाम्रो लोकतन्त्रलाई बचाउनका निमित्त र इन्डिपेन्डेन्ट जुडिसियरीलाई चाहिँ हामीले बचाएर राख्नका लागि के गर्नु पर्यो अब?
अब एउटा के हो भने
अन्तिम प्रश्न मेरो
एउटा नागरिक सजगता नै लोकतन्त्रको मोल हो भन्छ।
आधार हो।
Eternal vigilance is the price of liberty भन्छ। र अल्टिमेट चाहिँ के छ भने owner and keeper of the constitution भनेको पिपुल देमसेल्भ्स, हामी नै त्यसको चाहिँ ओनर हो, किपर हामी हो। अब अदालत, यो संविधान भनेको यो न्यायाधीशहरूको लागि होइन, यो वकिलहरूको लागि पनि होइन, यो भनेको is for the common people, उनीहरूको इम्पावरमेन्टको लागि हो।
कोर्स
त्यस कारण के हो भने अब पिपुलले यो कन्स्टिट्युसनलाई ओन गर्नु पर्यो र यसमा म्यासिभ चाहिँ डिस्कोर्स हुनु पर्यो। अदालतलाई पनि के छ भने सच्चिन बाध्य बनाउनु पर्यो। अदालतले पनि के छ भने संविधानलाई हाइजेक गर्न पाउँदैन। अदालत is also trustee of the constitution, guardian of the constitution भनिन्छ। उसैले यो त कसो हो भने who will जज द जजेस भने जस्तो हो। त्यस कारण अब यो एउटा खतरनाक चाहिँ एउटा प्रेसिडेन्ट कायम भयो। हाम्रो कन्स्टिट्युसनल डेमोक्रेसी डिरेल भएकै हो, यसका दुष्परिणामहरू हुँदै जानेछन्। तर अब एउटा कुरा म के भन्छु भने नागरिकको सजगता, भिजिलेन्स अफ the people, र त्यसमा यो निरन्तर चाहिँ त्यसमा डिस्कोर्स। अब अरू त हामी केही गर्न सक्दैनौँ। फेरि एक थरी मान्छेको बुझाइ छ कि अदालत हो, यसको बारेमा बोल्नै हुँदैन। अदालतको बारेमा जति नै बोल्न मिल्छ, एकाडेमिक फ्रिडम जति पनि इन्जोय गर्न मिल्छ, अदालतको फैसलाको चाहिँ त्यसको संवैधानिकताको, त्यसको विधिशास्त्रीय जति पनि विवेचना गर्न मिल्छ। किनभने के हो भने एक्ज्याक्टली गर्नै पर्छ, त्यो हाम्रो धर्म हो।
गर्नै पर्छ नि, अफकोर्स हुनुपर्छ,
एकाडेमिक डिस्कसन हुनैपर्छ, त्यसको चिरफार हुनैपर्छ, त्यसको विधिशास्त्रीय व्याख्या हुनैपर्छ। त्यो र एउटा कुरा के छ भने जजेसहरूले पनि के फिल गर्नु पर्यो भने they are not above the constitution. उनीहरूलाई व्याख्याको अधिकार छ, तर व्याख्या गर्दाखेरि त्यो चाहिँ विवेकसम्मत व्याख्या गर्नु पर्यो, तर्कसम्मत व्याख्या गर्नु पर्यो, त्यसलाई डेमोक्रेसीलाई एक्सप्यान्ड गर्ने खालको व्याख्या गर्नु पर्यो। जस्तो त्यसलाई लोकतन्त्रको मर्म नै मर्ने गरी, विधिको शासनै पराजित हुने गरी, नागरिक सर्वोच्चता नै समाप्त हुने गरी, आफ्नो जुडिसियल रिभ्यूको पावरै खत्तम हुने गरी त्यस्तो व्याख्या चाहिँ गर्नु भएन।
मर्मै मर्ने गरी गर्नु भएन। हजुर गर्नु।
त्यसले गर्दाखेरि के हुन्छ भने संविधान समाप्त हुन्छ र लोकतन्त्र समाप्त हुन्छ।
हस्, यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। आज हामीले संवैधानिक आयोगको नियुक्ति प्रक्रिया र सर्वोच्च अदालतको फैसलाको सम्बन्धमा छलफल गरेका छौँ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दैमा बिदा हुन्छु। नमस्कार।